दर्शक महानुभावहरू, दुर्गा प्रसाईंलाई 7.5 वर्षको जेल सजाय हुने भएको छ। आज दुर्गा प्रसाईंका विरुद्धमा अदालतमा मुद्दा दर्ता हुँदैछ। त्यसैगरी रवि लामिछानेको केस पनि अहिले जटिल बन्दै गइरहेको छ। रवि लामिछाने हिरासतमा हुँदै गर्दाखेरि उनको स्वास्थ्य अवस्थामा पनि समस्या देखिएको छ भने अझै केही दिन हिरासतमा राखेर अनुसन्धान प्रतिवेदन तयार पार्नसम्म अझै हिरासतमा राख्ने भन्ने कुराहरू छ। आजको भिडियो विशेष महत्त्वपूर्ण छ। हामी भिडियो सुरु गर्दैछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, गत मङ्सिर 4 गते फर्जी कागज बनाएको प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा तथा अफवाह फैलाएको भन्दै राष्ट्र राष्ट्रियता र नागरिक बचाउ महाअभियानका अभियन्ता दुर्गा प्रसाईं विरुद्ध काठमाडौँ जिल्ला अदालतमा जाहेरी परेको थियो। साइबर क्राइम ब्युरो र नेपाल प्रहरीले चाहिँ दुर्गा प्रसाईं विरुद्ध मुद्दा दर्ता गरिसकेभन्दा पश्चात, जाहेरी दिइसकेभन्दा पश्चात दुर्गा प्रसाईंलाई प्रहरीको हिरासतमा राखेर निरन्तर अध्ययन तथा अनुसन्धान गर्यो। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा पत्रकार सम्मेलन गरेर कम्बोडियाको एक कम्पनीमा करोडौं रुपियाँ, खरबौं रुपियाँ केपी ओलीको लगानी रहेको र केपी ओली एकदमै भ्रष्टाचारी हो भनेर चाहिँ अफवाह फैलाएको भन्ने अहिले प्रहरीको अध्ययन तथा अनुसन्धानबाट खुलिएको छ। यद्यपि दुर्गा प्रसाईं विरुद्ध त्यति मात्रै नभइकन सङ्गठित अपराध तथा भारतीय गुण्डा नाइकीलाई चाहिँ प्रयोग गरेर विभिन्न व्यवसायहरूलाई धम्क्याउने र रकमहरू चुस्ने काम गरेको भन्ने विषयमा पनि मुद्दा दर्ता गरिएको छ। यो चाहिँ अभियोग पत्र दर्ता भएको छ काठमाडौँ जिल्ला अदालतमा। दुर्गा प्रसाईंलाई 7.5 वर्षको जेल सजाय हुने भन्ने कुराहरू पनि आइरहेको छ। त्यसको लागि माग दाबी गरिएको छ 7.5 वर्ष जेल सजायको लागि। अहिले भने अदालतले फैसला गरिसकेको अवस्था पनि छैन, तर 7.5 वर्षको लागि मुद्दा दर्ता गराएको छ, माग दाबी गरेको छ। अब अदालतको फैसलालाई कुर्न पर्ने हुन्छ। साइबर अपराध ऐन 2063 अनुसार दुर्गा प्रसाईंमाथि यो अभियोग लगाइएको हो। अब दुर्गा प्रसाईं छुट्ने हुन् अथवा रिहाई हुने हो अथवा के हुने हो त्यो विषयमा भने अदालतको निर्णय पर्खिन पर्ने हुन्छ सबै तपाईँ हामीले। त्यसै गरी पूर्व उपप्रधान तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तथा पूर्व गृहमन्त्री लामिछाने विरुद्ध जुन सहकारी ठगीको मुद्दा थियो, यो मुद्दा पनि अन्यलमै छ। सहकारी ठगी प्रकरणमा चाहिँ मुछिँदै गर्दाखेरि रवि लामिछाने आज 55औं दिनमा प्रहरीको हिरासतमा हुनुहुन्छ भने आज थप हिरासत म्याद थप्नका निमित्त कास्की जिल्ला अदालतमा लामिछानेलाई उपस्थित गराइँदैछ। लामिछानेलाई अझ केही दिन हिरासत म्याद थप्ने भन्ने कुराहरू पनि बाहिर आएको छ, किनभने अध्ययन प्रतिवेदन तयार नहुन्जेलसम्म चाहिँ उनको विरुद्धमा मुद्दा दर्ता नभइकन हिरासतमै राखेर थप अध्ययन तथा अनुसन्धान गर्ने भन्ने छ। अहिलेसम्म मुद्दा दर्ता भएको छैन, अभियोग पत्र तयार भएको छैन। अभियोग पत्र तयार भइसकेभन्दा पश्चात अनुसन्धान पत्रलाई लिएर त्यो उक्त अभियोग अदालतमा दर्ता गर्ने भन्ने पनि कुराहरू आएका छन् बाहिर। रवि लामिछानेका समर्थक, रवि लामिछानेका कार्यकर्ता तथा समग्र रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू यति बेला पोखरामा रविको रिहाईका निमित्त आन्दोलन गरिरहेको अवस्था हो। पोखराको सडकमा एकदमै ठुलो बाक्लो जनलहर छ, बाक्लो जनसागर उत्रेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि नै यति बेला एकदमै अन्याय भएको भन्ने कुराहरू धेरै राजनैतिक विश्लेषकहरूले पनि बताएका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, त्यसै गरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी नेता शेखर कोइराला, डाक्टर शेखर कोइराला, त्यसै गरी माननीय ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई, नारायण काजी श्रेष्ठ लगायत विभिन्न ठुला ठुला राजनैतिक दलका ठुला नेताहरूले रवि लामिछाने अन्यायमा परेको र यो विरुद्धमा चाहिँ मानव अधिकार कर्मीहरूले विशेष सोच्नुपर्ने अवस्था आएको भन्दै अधिक मानव अधिकारमा पनि यो मुद्दा दायर भएको भन्ने कुराहरू पनि बाहिर आएको छ। अब रवि लामिछानेको मुद्दा कहाँ हुन्छ, त्यसको मोडालिटी कतातिर जान्छ भन्ने कुराहरू त यो अदालती प्रक्रिया समाप्त भइसकेभन्दा पश्चात थाहा हुनेछ। पूर्व पक्षको लागि थुनामा लिने अथवा धरौटीमा छोड्ने भन्ने के कुराहरू हुनेछ त्यो चाहिँ अदालती प्रक्रिया कुर्नै पर्ने हुन्छ। अदालतको निर्णयलाई हामीले पर्खिनै पर्ने हुन्छ। रवि लामिछानेमाथि सहकारी रकम अपचलन सन्दर्भमा मात्रै नभइकन सङ्गठित अपराध, त्यसै गरी आएर कृत्य जालसाजी र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि परेको हुनाले यो प्रक्रिया लम्बिएको भन्ने अदालतको भनाइरहेको छ। अन्ततः दर्शक महानुभावहरू, दुर्गा प्रसाईं र रवि लामिछानेको उस्तै उस्तै प्रकृतिको नभए पनि तर एउटै ठाउँमा चाहिँ प्रकृति के छ भने सङ्गठित अपराधको दुईटै माथि एउटै कसुरमा अभियोग यो जुन लागेको छ, जुन उनीहरूमाथि अपराधको कसुर लागेको छ, यो एउटै प्रकृतिको छ। यद्यपि दुर्गा प्रसाईंको विरुद्धमा आज काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता हुँदैछ भने रविलाई अझै केही दिन हिरासतमा राखेर अध्ययन तथा अनुसन्धान गरिने भएको छ भन्ने खबर बाहिर आएको छ। भिडियोलाई सेयर गर्नुहोला। यो रविमाथि त अन्याय भएको छ, एकदमै दुर्गामाथि पनि अन्याय नै भएको छ। दुर्गा प्रसाईले विभिन्न पटक विभिन्न समयमा चाहिँ ठुला ठुला भ्रष्टाचारीहरूलाई, ठुला माछाहरूलाई चाहिँ समात्न सफल भएको व्यक्ति हो। त्यसैले भिडियोलाई सेयर गरी हामीसँग जोडिनुहोला।